केवल 10 मिनेटको डाक्टरी जाँच अनि त्यसको लागि झन्डै 7 घण्टा अस्पतालमा? सुन्दा पनि कस्तो अचम्म लाग्छ हैन? तर यो कुनै कहानी होइन, यो त पाटन अस्पतालमा उपचार गराउन जाने हजारौंको हरेक दिनको वास्तविकता हो। आउनुहोस्, आज हामी यही तितो सत्यलाई खोतल्नेछौँ, जहाँ उपचार पाउनु पनि एउटा लडाईँ जिते जस्तो भएको छ। यो आवाज हो सुरज केसीको। उनी आफ्नी गर्भवती श्रीमतीलाई नियमित जाँचको लागि पाटन अस्पताल लिएर गएका थिए। उनको यो एउटै वाक्यले वास्तवमा पुरै प्रणालीको हालत देखाइदिन्छ। अब उनको भोगाईबाटै हामी बुझ्ने प्रयास गरौँ कि कसरी एउटा नाम चलेको सरकारी अस्पताल सेवाग्राहीका लागि शास्तिको अर्को नाम बनेको छ। साधारणतया अस्पताल छिरेपछि उपचारको प्रक्रिया सुरु हुनुपर्ने हो, तर यहाँ त सुरु हुन्छ एउटा भुलभुलैयाको यात्रा। कहाँ जाने, कुन कोठा कता छ भनेर खोज्दा खोज्दै बिरामी र आफन्तको आधा शक्ति र समय त त्यसै सकिन्छ। अस्पतालको बनोट नै कस्तो छ भने कोठा नम्बर 6 को छेउमा सिधै कोठा नम्बर 10 छ। बीचका 7, 8 र 9 नम्बर कहाँ छन् त्यो पत्ता लगाउने गाह्रो। न कतै स्पष्ट देखिने साइनबोर्ड छ, न त सोधपुछ गर्ने ठाउँमा मान्छे नै भेटिन्छन्। ओ, सही सुन्नुभयो, 1.5 घन्टा। सुरज केसीले केवल सही कोठा कुन हो भनेर खोज्नमै 1.5 घन्टा बिताए। अब आफै सोच्नुहोस् त, डाक्टरलाई भेट्नुभन्दा अगाडि, कुनै लाइनमा उभिनुभन्दा अगाडि नै यति धेरै समय यताउता भौतारिनमै सकिन्छ भने बाँकी प्रक्रिया कति झन्झटिलो होला।
त्यो भौतिक भुलभुलैया पार गरेपछि सुरु हुन्छ अर्को भुलभुलैया, जुन हो कहिल्यै नसकिने लाइनहरूको सिलसिला। टिकट काट्ने ठाउँदेखि रिपोर्ट लिने ठाउँसम्म हरेक पाइलामा लाइन अनि फेरि लाइन।
यो अर्को कथा हेरौँ न। हेटौडाबाट एकजना व्यक्ति आफ्नो बिरामी बुवा, जसको नाकबाट रगत बगिरहेको थियो, उहाँलाई लिएर बिहान 6 बजे नै अस्पताल पुगे। तर डाक्टरलाई भेट्नु त कहाँ हो कहाँ, एउटा टिकट लिनको लागि मात्रै उनले 2.5 घन्टा लाइनमा बिताउनु पर्यो। टिकट काउन्टरमा 7-7वटा काउन्टर छन्, तैपनि किन यस्तो भिड? सुरज केसीको अनुभव अनुसार अस्पतालको कार्ड सिस्टम त नाम मात्रको रहेछ। हरेक पटक सुरुदेखि नै सबै विवरण फेरि भर्नुपर्ने। अझ गम्भीर कुरा के भने मुटुका बिरामी, गर्भवती महिला वा ज्येष्ठ नागरिक कसैको लागि पनि छुट्टै प्राथमिकताको व्यवस्था छैन। सबैजना एउटै ठूलो भिडमा मिसिन बाध्य छन्। समस्या एउटा लामो लाइनमा मात्र सकिँदैन। खास शास्ति त तब सुरु हुन्छ जब एउटा कोठाबाट अर्को कोठा अनि एउटा लाइन सकेर फेरि अर्को लाइनमा दौडिनुपर्छ।
हेटौडाबाट आएका ती व्यक्तिको दिनचर्या हेरौँ न। टिकट लिएपछि कोठा नम्बर 16, त्यहाँ 1 घन्टा पर्खाई। त्यहाँबाट पैसा तिर्न कोठा नम्बर 20 पठाइयो। फेरि रिपोर्ट लिनलाई उही 16 नम्बरमा फिर्ता। त्यसपछि बिलको लागि 8 नम्बर अनि एक्सरेको लागि फेरि 24 नम्बर। यो उपचार प्रक्रिया हो कि कुनै दौड प्रतियोगिता जस्तो?
बिहान 6 बजे अस्पताल पुगेका उनले दिउँसोसम्ममा 6.5 घन्टा त केवल लाइन बच्न र कोठाहरू चहार्नमै बिताइसकेका थिए। यो सब भइरहँदा उनका बिरामी बुवाको अवस्था के भयो होला, हामी सजिलै अनुमान लगाउन सक्छौँ। यति धेरै समस्याहरू छन्, तर समाधान के त? अचम्मको कुरा के छ भने समाधान त्यस्तो कुनै जटिल वा महँगो छैन। सेवाग्राहीहरूले नै एउटा एकदमै सरल र प्रभावकारी उपाय सुझाएका छन्।
समाधान हो अनलाइन अपोइन्टमेन्ट सिस्टम। एउटा सामान्य मोबाइल एप जसबाट बिरामीले घरमै बसेर टिकट काट्न, पैसा तिर्न र डाक्टरलाई भेट्ने एउटा निश्चित समय लिन सक्छन्। यति मात्रै गर्दा पनि अस्पतालको आधाभन्दा बढी भिड त आफै कम हुन्छ।
अहिलेको अवस्था र प्रविधिले ल्याउन सक्ने परिवर्तनमा कति फरक छ हेर्नुहोस् त। एकातिर घन्टौंको लाइन, अन्योल र शास्ति छ भने अर्कोतिर एउटा एपले तोकिएको समय, व्यवस्थित सेवा र भिडभाडबाट मुक्ति दिन सक्छ। छनौट त स्पष्ट छ, तर कार्यान्वयन खै त?
यो प्रणालीको कमजोरीले समय मात्र बर्बाद गर्दैन, यसले बिरामी र उनीहरूका परिवारमाथि पार्ने मानसिक र भावनात्मक दबाव निकै गहिरो छ।
कुराकानीकै बीचमा सुरज केसीले यो कुरा भन्दा उनको अनुहारमा चिन्ता प्रष्ट देखिन्थ्यो। एकातिर घरमा बच्चालाई लिन जानुपर्ने हतार, अर्कोतिर श्रीमती घन्टौंदेखि एउटै लाइनमा। यो त एउटा परिवारले हरेक दिन भोग्नु परेको तनावको सानो झलक मात्र हो। यो समस्या समाधान गर्न सबैभन्दा पहिले त समस्यालाई महसुस गर्न जरुरी छ। एकजना सेवाग्राहीको सुझाव कस्तो छ भने व्यवस्थापन टिमले एसी कोठामा बसेर निर्देशन दिनुको सट्टा एकपटक आफै बाहिर काउन्टर र गल्लीहरूमा आएर नागरिकको दुःख हेर्नुपर्छ। र अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। ठूलठूला भवन र डाक्टरहरू भएर मात्र पुग्दैन। जबसम्म प्रणालीले नागरिकको समय, ऊर्जा र आत्मसम्मानको कदर गर्दैन, तबसम्म सुरज जस्ता हजारौं मानिसहरू 10 मिनेटको सेवाका लागि दिनभरि अस्पतालको भुलभुलैयामा हराइरहनेछन्। यसको हिसाब कहिले हुन्छ?